आज चाहिँ हाम्रो रामकोटको यहाँ पूजा छ, त्यही भएर हामी सम्पूर्ण गाउँलेहरू अब रामकोटको हाम्रो समाजघरतर्फ लाग्दैछौँ। ल हो दि है, ल welcome the. ल हाम्री माइजू पनि आउँदै हुनुहुन्छ, सबै बिस्तारै अघि बढ्नु हुँदैछ। मामाले के दिने? ल यता हाम्रो दिदीहरू कति राम्री देखेको हो।
युट्युब च्यानलमा हाम्रो स्वागत छ।
Thank you, thank you. ल सबैलाई। यहाँ चाहिँ हाम्रो मामाहरू अनि माथि लाग्नु भएको छ भने यहाँ दिदीको बेबी सानो मान्छे। ओहो बिनाम दाइ कडा। ल माइजू कति राम्रो देखेको सबैजनालाई। हाम्रो हिरो मामा।
नमस्ते।
नमस्ते मामा।
हामी यहाँ रामकोटमा गाउँ पूजामा आएको है।
हजुर, सम्पूर्ण हाम्रो रामकोटवासी है। हजुर
सबैलाई नमस्कार। हाम्रो सिमी भूमिले हामी सबैको रक्षा गरून्।
हजुर हो मामा, हो सही हो मामा।
होइन मान्छे? ल।
वाउ, यो चाहिँ लहरे आँप एकदमै मिठो हुन्छ। यो चाहिँ मलाई एकदम मेरो फेभरेट हो। यो पनि यस्तो मजासँग फल हालेको रहेछ। यहाँ चाहिँ कति धेरै हेर्नु त लहरे आँप भने। यहाँ चाहिँ आज हाम्रो रामकोटको होमस्टेमा चाहिँ प्रोग्राम रहेछ। चाहिँ एकदमै राम्रो यो रामकोटको होमस्टे, चल्दो भुल्दो दुईवटा होमस्टे एकदमै राम्रो छ यहाँ। अब चाहिँ हाम्रो सम्पूर्ण रामकोटवासी हाम्रो चाहिँ माथि समाजघरतर्फ लाग्दै हुनुहुन्छ।
नखिच।
हाम्रो यहाँ हिरो दाई, शशि दाई। आजको हाम्रो यहाँ भेडा आइसकेछ भने हामी चाहिँ यतातिर लाग्दैछौँ अब घरतिर। एकदमै राम्रो हरियो अहिले चाहिँ मकैहरू यस्तो राम्रो छ। कस्तो राम्रो फुल। कति बस्नुभएको। माइजू नमस्ते।
ठिक छ आशिक?
हजुर ठिक छ दी। हजुर कति राम्रो है फुल दी।
घरमा हुँदै हुन्न।
माइजू बस्दै हुनुहुन्छ।
नमस्ते मन्जु।
भाइरल घरमा क्लिक गर्न जाने भनेको घरको धनी
काकी।
राम्रो फ्लावर्सहरू
घात गर्ने बुहारीलाई
चाहिँ यहाँ दाइहरू चामल जम्मा गर्दै हुनुहुन्छ।
सिद्रो पाउनुभयो? के ढुम्रो हो?
बाँसको ढुम्रो क्या, ढुम्रो।
यस्तोमा हाले हुन्छ क्या दाइ? यहाँ यो प्लास्टिकमा
यो नि ढुम्रोमा बाँड्थ्यौँ।
यस्तोमा हाल्दै हुन्छ क्या दुध? के हुन्न?
चुइन्छ होला क्या त्यो दुध हाल्ने प्लास्टिक भए त ठिक हुन्थ्यो बरु।
मामा
केही हुन्न, त्यहाँ बसेपछि हुन्छ क्या, मिसियो त्यहाँ मिसियो चढायो।
पोखराबाट आएको मान्छेले कहाँ
होइन जति भन्ने हुन्छ त।
यसमा डबल डबल गरेर
बहिनीसँग छैन।
बोतलमा हालो यहाँ।
माग्छु है, भित्र छ होला क्या।
यहाँ बस्नेले बनाउनु पर्ने हो नि त यो ढुङ्ग्रो के के चाहिन्छ।
के ढुम्रो?
यही भयो नि, बिहान छिटो उठेर होला। कस्तो राम्रो आएको। कति राम्रो हो कुखुरा। अब यहाँ मान्दैले र बिरमले कुखुरा लिएर आउनुभएको छ। कति राम्रो राम्रो कुखुरा हो, जुडियो जुडियो जस्तो भाइ। दुईवटा ब्राउन ब्ल्याक। कस्तो जोडी जोडी हो, कति राम्रो हो। दुइटै के जुडियो जुडियो जस्तो क्या। ओहो कति राम्रो, दुइटै सेम सेम जोडु जस्तो भाइ, कति राम्रो हो।
खोइ चम्चा हातले मुखमा है। खोइ यो प्लास्टिक ल्याउनु।
यहाँ प्लास्टिक।
यहाँ चाहिँ यहाँ पूजा गर्ने सामग्रीहरू रेडी गर्दै हुनुहुन्छ यहाँ दाईहरूले, मामाहरूले। बिनाम चाहिँ चायसँग हाम्रो चाहिँ बहिनी एकदम यहाँ चिया दिएर सबैलाई बिहान बिहान चिया दिनुभएको छ बहिनीले। हजुर दिदी, मैले पाइसकेँ दिदी। ए मेरो झन् यस्तो फेभरेट दुध चिया। खै बिनाम कस्तो राम्रो फुल गाउँघरमा, आमामामा कस्तो दामी, कस्तो मजाको गुच्छेको यो गुलाब, एकदमै राम्रो खालके सानो सानो गुच्छै गुच्छा। बहिनीको चाहिँ खतरा मेहनत छ है, यस्तो ब्युटिफुल। वाउ, कस्तो राम्रो ब्युटिफुल फ्लावर्स, कस्तो राम्रो गुच्छा। वाउ, कस्तो गुच्छा गुच्छा हो, आमामामा कस्तो राम्रो हो, कस्तो दामी हरियो पिङ्क कलरको फ्लावर्स।
भर्छानतिर असम जान्छ अरे।
अनि यो चाहिँ हाम्रो रामकोट गाउँ। यहाँ चाहिँ हाम्रो मन्दिर छ भने हाम्रो यताको साइडतिर समाज घर। अनि ओ भाइ सामान हो,
रुमे गाई र कन्छपा मात्रै हो रे, रुमे गाई तल झर्नु भयो।
यस्तो राम्रो हरियाली।
यो हो।
होमस्टेमा धेरै पाहुनाहरू हुनुहुन्छ।
म एउटै भने हुन्छ।
सिलडाँडाको खै त
बस्नु न मामा एकछिन। हाम्रो मामालाई नि खिच्दियो। मामा
मामा यता हेर्नु न एकचोटि। आहा, पूजा गर्न जान लाउनु भएको हाम्रो मामा यहाँ। हजुर, अब हाम्रो चाहिँ आज 3 ठाउँमा पूजा छ, त्यही भएर 3 ठाउँमा बाँडिने भयो। ल भयो मामा, 3 ठाउँमा बाँडिँदैछ सबै टिम टिम बनाएर। हाम्रो रामकोट गाउँ हरियाली। ल अब पूजामा अब पूजातिर लाग्नुभयो। यहाँ 3 भागमा बाँडिने हो आज। ऊ त्यहाँबाट देख्छ भनेको बिचरा देख्दैन भने अनि आइनँ म त। लाग्नुभयो। अब हामी चाहिँ बिस्तारै हाम्रो एक टिम चाहिँ यहाँ एकदम टाढो जानुभयो यहाँ गाउँमा।
हामीलाई नि यसो क्लिक गर बहिनी।
ल एक टिम चाहिँ हाम्रो यहाँ टाढो भएर यहाँ चाहिँ कारमा जान लाउनु भयो।
बहिनी यता आउनु।
ल हाम्रो यहाँ दिदीहरू पनि अब समाज घरमा जानलाई रेडी भएको छ। नामापाटी मलाई नि दिए।
ल हाम्रो बहिनी पनि नमस्ते।
नमस्ते, welcome to भ्लग।
आज कता हिँड्दैछ बहिनी?
आज चाहिँ हाम्रो रामकोटको हाम्रो पूजा गाउँको पूजामा आएको दिदी।
हो ल, रमाइलो भएछ है।
हजुर, एकदम रमाइलो भयो आज, हामीहरू सबै सँगै आएको, एकदम रमाइलो भयो।
ल
खोइ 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 बुहारी।
सामानहरू के छ हाल्नु है गाडीमा।
हिरोहरू हिरो पार्टी।
टाटा टाटा
बहिनी।
हजुर दिदी। ल हुन्छ। ल हाम्रो यहाँ बाजे पनि आइपुग्नु भयो। यहाँ चाहिँ
गयो नि।
त्यो चाहिँ माथि देख्नुभएको हाम्रो चाहिँ समाजघर हो भने यहाँ चाहिँ हाम्रो कोटको देवी थान। यो चाहिँ आचन दाईको घर।
हिँड्नु हिँड्नु ल, तपाईँहरू हिँड्नु। माथि हिँड्न सक्दैन भने गाडीमा बस्नु।
ए बाटो हो माइजू, यो के गर्नु लगाएको हो र?
बाटो
के हो र, कति धेरै ढुङ्गा निस्केको। ल
दिदी
हाम्रो चाहिँ यहाँ समाजघरमा आइपुगेँ मैले। यो चाहिँ हाम्रो समाजघर रामकोटको डाँडामा भने हाम्रो यहाँ चाहिँ हाम्रो कोटाको देवी थान। यहाँ चाहिँ के आलो कि स्विमिङ पुल हो यो गाउँघरमा पनि। यो चाहिँ
माथि धेरै नभुल्ने है गए पनि।
यता चाहिँ हाम्रो कोटको थानतिर जाने बाटो। यहाँ चाहिँ सायद बाटो बनाउनसम्म नै थियो पहिला, के बनाउनु भएको थाहा भने यताबाट चाहिँ फुर्से खोला टक्कै देखिन्छ भने अहिले हाम्रो पूजाको टोली यहाँ तल जरामा जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है कति राम्रो छ हाम्रो समाजघर, यहाँ गाउँको समाजघर, एकदमै ठुलो स्पेस, राम्रो ठाउँसम्म। कोही पूजामा जानेहरू गइसक्नुभयो। अब चाहिँ हामी आमा टोलीहरू, यहाँ बाउ टोलीहरू यहाँ अब काटकुट गर्ने सामानहरू पकाइ पुऱ्याइको लागि रेडी बनाउने।
यो एकदम महँगो हुँदो रहेछ है यो। त्यो त यार 210 रुपियाँ रे मैले त हालिहालेँ।
कश्मिरी लाल मिर्ची हो मामा, राम्रो हुन्छ नि रङ फेरि त्यसले, कलर पनि टक्कै देख्यो है आमा। मामाले चाहिँ यहाँ सामानहरू आजको लागि डिस्प्ले गर्दै हुनुहुन्छ हाम्रो।
अब एउटै हो भने हुन्छ,
सबै हाल्नै भयो।
अब त हेल्पर सेल्पर केही पनि छैन।
चामल नेवारी त्यसमा त्यो मिसाइदिने।
ल्याउँदैछ कि मान्छे पठाएको पर्खे टाइगरले लिएर आउँदैछ।
रेडी भइसक्यो भने यहाँ नेवारी।
लावा नि छ यहाँ, लावा नि छ।
आयो त्यसको चेतन प्रकाश दाई, हजुर दाई।
अहिले चाहिँ हाम्रो सम्पूर्ण आमा पार्टीहरूले चाहिँ यहाँ तरकारीहरू काटकुट केलाइ कुलाइ गर्ने कार्यक्रम भइरहेको छ भने यता मेरो जेठानी दिदीले आलु खुर्काउँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो रामकोटको पूजा विशेष दिन। ल यहाँ चाहिँ दिदीहरूले पनि यता लसुन छोराउँदै हुनुहुन्छ, तिनजनाको ग्रुप यता छेउमा बसेर भने यता ल है म पनि आएँ। यहाँ चाहिँ यो हाम्रो यहाँको दृश्य हो, रामकोट समाजघर हो पछाडि देख्नुभएको हजुरहरूले। अहिले चाहिँ हामी चिया र ब्रेड बिहानको खाजा लिँदैछौँ। यो ठाउँ चाहिँ हाम्रो रामकोट गाउँको डाँडामा उपस्थित छ। यहाँ बाट चाहिँ राम्रो दृश्य पोखराको भने चारैतर्फको डाँडा पाखाहरू देख्न सकिन्छ र हरियालीको दृश्य लिन सक्नुहुनेछ हजुरहरू। यहाँ मामा हजुरहरूले पनि चिया पानी लिँदै हुनुहुन्छ। सम्पूर्ण यहाँ हाम्रो रामकोटवासीहरू अहिले चाहिँ जलपान गर्दै हुनुहुन्छ। ल हेर्नु है कति खुसी भएको हो, सबै ब्रेड र चिया खान पाएको त। यहाँ चाहिँ आज हाम्रो रामकोटको हेड कुक हाम्रै रामकोटवासी मामाले काटकुट गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ सम्पूर्ण सबैले खाजा लिँदै रमाइलो दृश्य हेर्दै चियाको चुस्की लिँदै हुनुहुन्छ। यहाँ चाहिँ मेरो मामा पनि चिया खाँदै हुनुहुन्छ। मेरी जेठानी दिदीले मलाई पनि चिया राखिदिँदै हुनुहुन्छ। अब म पनि चिया र ब्रेड लिएर खाँदैछु। भोक पनि लागिरहेको छ। अब चाहिँ म यो चिया र ब्रेड खानेछु हजुरहरू। हेर्नुहोस् है हाम्रो सम्पूर्ण आमापाटीहरू बाउपाटीहरू पनि चिया लिँदै हुनुहुन्छ भने यहाँ चाहिँ दाई मासु काटकुट गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो रमाइलो दृश्य देख्ने हाम्रो रामकोटको डाँडा। हेर्नु है सबै इन्जोय गर्दैछ। आजको मौसमले पनि धेरै साथ दिएको छ हामीलाई। हेर्नु है हाम्रो बहिनीले पनि मिठो मानी मानी खाँदैछिन् भने यता पनि बच्चाहरू बाजेहरूले पनि एकदम इन्जोय गर्दै हुनुहुन्छ। यता भने खाना पकाउने ठाउँ हाम्रो।
अँ त्यसलाई पोलिदिए हुन्छ, त्यो बनाउनु धेरै
यो भोटेको हो क्या?
त्यहाँ।
मामा चाहिँ यहाँ भिडियो। अब चाहिँ हाम्रो रमाइलोको लागि सांस्कृतिक कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ यो कुर्ता, पहेँलो कुर्तामा हाम्री रामकोटकी चेली मेरो नन्दा र लुङ्गी टिसर्टमा देख्नुहुनेछ हजुरले बहिनी, हाम्रो रामकोटकी बुहारी, मेरी देउरानी यहाँ चाहिँ रमाइलो गर्दै हुनुहुन्छ सम्पूर्णलाई।
अहिले चाहिँ हाम्रो आमा पार्टीहरू पालै पालो रमाइलो गर्दै हुनुहुन्छ भने आजको दिन हामी सबैको विशेष भएको थियो र यसपालि चाहिँ मेरो रामकोट गाउँमा मेरो पहिलो पूजामा समावेश थियो। लोकल कुखुराको झोल, गाउँको पूजाको प्रसाद, कोक र स्प्राइट। ल दामी सक्यो। शीतलो डाँडामा है, कति आनन्द हो विनम्र आयो। वा कस्तो दामी छ है, टेस्टी भयो है। झन् झोल त दामी। खाएर देखाइहालौँ।
12:30 भइसक्यो अनि भोक लाग्दैन त।
ल खिच्दै है। ल दाइले खिच्दै। ए कति थरी खानुभएको दाइले। मामी मामाहरू खानु खानु, मामा खाना खानु न। हजुर खाना खानुहोस्। मिलन मामा, माम खाँदै, माम खाँदै दि.
खाना खायो मिठो
ओहो दामी है, कस्तो मिठो ल, कस्तो मिठो।
खायो भात। मासु मासु
मासु मासु खाजा नि मासु, भातमा नि मासु, हो जेमा नि मासु।
खाजा नि मासु, भातमा नि मासु।
मामा खै त नि भात माला ल्याइदिनुहुन्छ अरे। चाहिँ यहाँ खाना खाने लाइन। मम्मी र छोरी माम खाँदै शीतलो हो क्या फुवाल त। लाइनमा माइजू खै त नि मासु झोल झोल मात्र, मासु नखाने, झोल मात्र लिनुभयो त। हाम्रो ब्युटिफुल बहिनी,
भात धेरै पकायो, धेरै तन्काउने चाहिँ।
हाम्रो मामा।
धेरै हो, धेरै खाने।
झोल भात स्पेसल। वाउ। अब चाहिँ एकैछिनमा चिकन खान पाएको छैन है। फेरि यहाँ खसी भेडाको मासु, यहाँ चाहिँ हामी नन्दी गोसारीमा खान लागेको त हरायो गोसारी मान्छे हो र।
भाग्यो त्यो भात खाने जातको होइन।
कति शीतलो हो नन्दी, मिठो कस्तो राम्रो देखेको है हरियाली है। खै तपाईँको मासुलाई देखाइदिउँ। भुटो खाने मान्छेहरू एकजना यहाँ छन्, एकजना क्यामेरामा।
के हो यो? ए के हो कान्छी?
त्यसले पनि भुटो खान आयो क्या हदी किरा।
कसैको छ भने भन्नु। आफ्नो आमाकोमा किन दिने नि? होइन, मैले अस्ति सुनाएको, अस्तिको मिटिङमा होइन सर?
दियो होला नि।
अस्ति नै त्यसमा चाहिँ कस्तो छ भने हाम्रो सन्देशको आमाले, सकिलको आमाले 84 त्यो 3 महिनाको कुरा है,
त्यो त अस्ति मिटिङ भइसक्यो नि त त्यो त। 3 महिनाभित्रको कुराहरू।
अब चाहिँ पानी पर्न लाग्यो, हामी चाहिँ अब घरतर्फ लाग्यौँ भने अहिले चाहिँ 5:30 लगभग भइसक्यो। ल अब हामी सबै चाहिँ हाम्रो यहाँ चाहिँ बस छ। अब हामी चाहिँ यता सबै जान निस्किसक्यौँ। आज एकदमै रमाइलो भयो गाउँमा। आउँदै हुनुहुन्छ सबै चाहिँ हाम्रो रामकोट होमस्टेहरू। ल विनम दाइ आऊ अब चढौँ। अब चाहिँ 5:30 भयो, हामी चाहिँ घरतर्फ लाग्यौँ गाइज हो।
पानी आयो भाइ, त्यो खाना लाँदै तिनीहरूले पानी आयो।
पानीले भेटाउने भयो।
आउनु यता, उता अगाडि राखिदिनु।
अहिले चाहिँ हामी सम्पूर्ण रामकोटवासी बसमा चाहिँ आइसकेको छ। अब हामी चाहिँ पोखरातर्फ लाग्नेछौँ। चाहिँ हाम्रो बाउपाटी आमापाटीहरू यहाँ गीत गाउँदै रमाइलो गर्दै घरतर्फ गाउँको बाटोबाट हामी तलको हाइवेतिर लाग्दैछौँ भने यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, यो हाम्रो गाउँ जाने बाटो हो। हाम्रो चाहिँ रामकोटभन्दा माथिसम्म फुल्ली पिच छ र जानलाई पनि एकदमै सुविधा छ। र हजुरहरूलाई हाम्रो रामकोटमा होमस्टेको पनि राम्रो सुविधा छ र यहाँबाट पोखराको राम्रो दृश्य देखिने भएकोले हजुरहरू यहाँ आएर एकदम मनोरञ्जन लिन सक्नुहुनेछ। आशा गर्छु कि हजुरहरू एकचोटि रामकोट घुम्न आइदिनु होला। हामी रामकोटवासीलाई एकचोटि सेवा गर्ने मौका दिनुहोला हजुरहरू भन्न चाहन्छु। अहिले चाहिँ हामी गाउँतर्फबाट, गाउँको हाइवेतर्फबाट कुबिन्डे भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट हाम्रो गाउँ जाने बाटो छुट्टिएको छ। यहाँबाट 10 मिनट जस्तो हजुरहरू माथि जानुभयो भने हाम्रो गाउँ आइपुग्छ। नजिक पनि छ हाइवेबाट एकदमै। हाम्रो कोही घरको मान्छेहरू यहीँ कुबिन्डेमा बस्नुहुन्छ, त्यही भएर कोही यहीँ झर्नुभयो भने हामी बाँकी पोखरातर्फ लाग्नेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभएकोमा।